NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा शुक्रबार भएको प्रदर्शन, राज संस्था पुनर्स्थापना गर्नका निम्ति गरिएको कार्यक्रम तिनकुने र गणतन्त्रधारीहरूको काउन्टर अट्याक भृकुटी मण्डप, यो कार्यक्रमले तिनकुनेको परिस्थिति असामान्य कसरी बन्यो? राजतन्त्र पुनर्स्थापनाका निम्ति भन्दै सडकमा आएका आम नागरिकहरू, राजसंस्था प्रेमीहरू र त्यसैगरी समर्थकहरू, शुभेच्छुकहरूको कार्यक्रम स्थल चाहिँ एकैचोटि रणमैदान र रणभूमि कसरी भयो? यसमा कस कसको संलग्नता छ? यसरी राजसंस्था पुनर्स्थापनाका निम्ति भन्दै गरिएको आन्दोलन हिंसात्मक बन्नुका पछाडि कसको हात छ? यो ढङ्गले नेपालमा राजसंस्था पुनर्स्थापना हुन्छ? यसमा घुसपैठ भएको हो वा जानी जानी सत्ता कब्जाका निम्ति वा चाहिँ परिवर्तन निम्त्याउनका निम्ति त्यहाँ उपस्थित समुदायहरू चाहिँ, त्यहाँ उपस्थित नागरिकहरू चाहिँ उत्तेजित भएका हुन्? यति बेला जब तिनकुने क्षेत्र रणभूमि बन्यो त्यस पछाडि चाहिँ केही राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू, सांसदहरू पक्राउ पनि परेका छन् भने अन्य धेरै व्यक्तिहरू पनि पक्राउ परेका छन्। घरमा आगजनी भएको छ, तोडफोड भएको छ, भाटभटेनीमा लुटपाट भएको छ। यो अवस्थाको सिर्जना चाहिँ कसरी भयो? राप्रपा यसमा कतिको जिम्मेवार छ? राप्रपाले आफ्नो बैठक बोलाएको छ र बैठकबाट उसले भनेको छ आफ्ना सांसद नेताहरूलाई चाँडोभन्दा चाँडो रिहाई गरियोस् भनेर 24 घन्टे अल्टिमेटम समेत दिएको छ। तर सरकार त्यो सुन्न तयार छैन। राप्रपासँग वार्ता गर्न आज सरकार तयार छैन। सरकारले सबैलाई खोजी खोजी पक्राउ गरिरहेको छ, तर दुर्गा प्रसाई फरार छन्, उनी भूमिगत भइसकेका छन् र उनलाई पक्राउ गर्न सकेको छैन। अबको यो सिनारियो र अबको यो देशको अवस्था कतातिर जान्छ भन्ने खालको एउटा निकै ठुलो अन्यौलको परिस्थितिका बीचमा रहेर बहसका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य देवेन्द्र प्रधानलाई मैले आज स्टुडियोमा आमन्त्रण गरेको छु। देवेन्द्र सर नमस्कार, स्वागत छ यहाँलाई। अब कार्यक्रमको शुभारम्भमा राज संस्था पुनर्स्थापनाको आन्दोलन चाहिँ उग्र बन्यो, रणभूमि बन्यो तिनकुने क्षेत्र, घरहरू तोडफोड भए, भाटभटेनीमा चोरी भयो, लुटपाट भयो, मान्छे मरे दुईजना। यस्तै तरिकाले चाहिँ राज संस्था फर्काउनका निम्ति तपाईँहरूको आन्दोलन हो। तपाईँहरू चाहिँ कहाँनिर चुक्नुभयो?
सर्वप्रथम त म के भन्न चाहन्छु भने त्यो जुन तिनकुनेको क्षेत्रमा भएको घटनामा मृतक हुनुभएका सुबिन महर्जन र चाहिँ क्यामेरा पर्सन पत्रकार चाहिँ सुरेश रजकको जुन किसिमको चाहिँ मृत्यु भयो, त्यसलाई चाहिँ म अत्यन्त भित्रैबाट चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथै उक्त परिवारलाई पर्न गएको अपूर्णीय क्षतिप्रति पनि र साथसाथै अन्य घाइतेहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
सुरेश,
अब यो जुन तपाईँले प्रश्न जुन गर्नुभयो त्यहाँ भएका घटनाको विषयमा एक नम्बरमा राज्यले तिनकुने क्षेत्रलाई भनेर राज्यले टोक्ने म छु त्यो म सुरुबाटै म बताउँदैछु।
तपाईँ त्यही हुनुहुन्थ्यो, मञ्चमै हुनुहुन्थ्यो तपाईँ, के के भयो बताउनु सिलसिलेवार।
त्यो स्थान तोकिसके पछाडि र त्यही दिनकोमा चाहिँ अर्को स्थानमा पनि कार्यक्रम जुन अन्य दलको चाहिँ कार्यक्रम हुँदाखेरि त्यो कार्यक्रम हुनुभन्दा एक दुई दिन अगाडि नै ठ्याक्क चाहिँ सम्माननीय प्रधानमन्त्रीको चाहिँ उहाँको पार्टीको भातृ सङ्गठनलाई चाहिँ युथ फोर्स या जुन जसलाई चाहिँ उहाँहरूले चाहिँ प्रधानमन्त्रीले सम्बोधन गरेको शब्दहरूदेखि लिएर उहाँहरूको त्यो पहिलो दिनमा नै त्यो ग्रान्ड डिजाइनको तरिकाको परिकल्पना देखिन्छ। र कसरी भन्दाखेरि त्यो ठाउँमा त्यहीँनिर नै कार्यक्रम जुन चाहिँ सामान्य प्रधानमन्त्रीको उपस्थितिमा भएको कार्यक्रम र त्यसमा पनि यो ठाउँमा यस्तो किसिममा तपाईँहरू एक पर्ख हरेर बागे जुन चाहिँ हान्नेदेखि लिएर हरेक घटनाहरूको त्यो उहाँहरूको पहिले चाहिँ घटनाको रूपमा देखिन्छ।
कसरी?
र कोहीलाई पनि स्वतन्त्र रूपमा नेपालको संविधान अन्तर्गत गरेर स्वतन्त्र विचार र स्वतन्त्र अभिव्यक्ति दिनेको कुरालाई हाम्रो तिनकुनेमा त्यहाँ कार्यक्रम हुनुभन्दा अगाडि नै त्यो कार्यक्रम हुनुभन्दा अगाडि नै त्यसको ठिक अगाडि घरमा त्यो अगाडि घरमा चाहिँ डेट एक्सपायर भएका चाहिँ टियर ग्यासहरूदेखि लिएर गोलीगट्ठादेखि लिएर सम्पूर्ण भेटिनु मात्र होइन, पहिला नै प्रहरी राखेर परिचालन गरेर त्यो ठाउँमा कार्यक्रम सुरु हुनुभन्दा अगाडि स्टेजमा जुन ठाउँमा म आफै छु त्यहाँ हुँदाखेरि त्यही ठाउँमा नै चाहिँ टियर ग्यास हान्न थाल्नु भनेको यो बर्बरतापूर्ण राज्य अत्यन्त चाहिँ आत्तिएको र डराएर र चाहिँ यो चाहिँ लोकतन्त्रमा लोक कार्यक्रम सुरुै भएको छैन, औपचारिक कार्यक्रम सुरु भएको छैन।
कार्यक्रम स्थलमा त्यो घरबाट सुरुमै टियर ग्यास प्रहार भयो।
अनि केही अनौपचारिक रूपमा वक्ताहरूले चाहिँ बोल्नै थियो, अनौपचारिक र पटक पटक चाहिँ उद्घोषक मित्रहरूले पनि भन्दै थियो कि अहिले अनौपचारिक रूपमा कार्यक्रम भइरहेछ, कोही मान्छेले 2 मिनट त्यहाँ बोल्न दिइरहेको बेलामै त्यहाँ टियर ग्यास हान्नु भनेको यो राज्य अत्यन्त दमनकारी दमन तरिकाले उत्रिएको मात्र होइन, त्यो सम्बन्धित त्यही ठाउँमा निशान लगाएर त्यो ठाउँमा घरमा बसेर त्यहाँ चाहिँ डेट एक्सपायर भएका त्यहाँ चाहिँ जब तपाईँले चाहिँ टियर ग्यास र त्यहाँ गोलीगट्ठा भेट्नु मात्र होइन, त्यहाँ अन्य चिजहरू पनि राज्यले चाहिँ थुपारिरहेको भन्ने कुरा आशंकाको कुरा छ। त्यसकारण म के भन्न चाहन्छु भने राज्यको पहिला यो ग्रान्ड डिजाइन हो, यो देशमा सरकार कसरी छ, यो देशमा चाहिँ केपी ओलीको मात्र सरकार हो, जनताको सरकार छैन भन्ने कुराको त्यहाँबाट पनि प्रष्ट रूपमा भइसकेको छ। र त्यो कार्य गर्नको लागि राज्यको आफ्नो विचारहरू प्रकट गर्दै नगर्दा चाहिँ अहिलेसम्मको कुन चाहिँ इतिहासमा कस्तो किसिमको कार्यक्रम त्यहाँ चाहिँ हुनुको कारण नै यसले गर्दाखेरि राज्य आँटेको मात्र राज्यको अत्यन्त दमनकारी हो, जनताको विचार, जनताको सिद्धान्त, जनताको कुरा सुन्नै चाहँदैन। त्यस
त्यही कार्यक्रमका जनकमान्डर दुर्गा प्रसाईले चाहिँ जसरी प्रहरीलाई ठेलेर अगाडि बढे त्यसपछि टियर ग्यास प्रहार भयो होइन त्यहाँ?
नै होइन, दुर्गा प्रसाई त्यहाँ आएकै छैन, त्यो बेला त्यहाँ टियर ग्यास हानिसकेको छ। त्यो बेलामा म आफै पनि त्यहीँ छु, त्यहाँ चाहिँ पुरा आँखा पिरो नै पिरो भएर त्यहाँ चाहिँ मान्छे चाहिँ तिर चाहिँ भिड तितर बितर गर्ने, जब तपाईँको चाबेलबाट नै हाम्रा मान्छेहरूलाई आउन नदिनु, त्यो ठाउँमा चाहिँ सरकारले राज्यले टोकिसके पछाडि पनि जनतालाई त्यहाँसम्म पुग्नको लागि वातावरण खडा नगर्नु, बिचबिचमा चाहिँ आन्दोलनका त्यहाँ उपस्थित हुनेहरूलाई चाहिँ रोक्न खोज्नु र अझ कतिसम्म सुनेको छु भन्दा चाहिँ नि प्रहरीको सेटबाट चाहिँ उताको पट्टिमा चाहिँ कति मान्छे भयो त्यो भन्दाखेरि पनि यता मान्छे बढी जम्मा हुने थाले पछाडि भिडलाई उत्तेजित बनाउने होइन, भिडलाई तितर बितर गर्नको लागि चाहिँ राज्य दमनकारी तरिकामा लाग्दाखेरि यो किसिमको घटनाहरू चाहिँ हुन गएको छ। यो किसिमको घटनाहरू हुनुमा राज्यको पूर्ण रूपमा चाहिँ जिम्मेवार लिनुपर्छ र यसको सम्पूर्ण जिम्मा चाहिँ राज्यले लिनुपर्छ।
राज्यले कसरी जिम्मा लिन्छ? तपाईँहरूले त्यहाँ हिंसात्मक प्रदर्शन गर्नु भएको छ, ढुङ्गामुढा गर्नु भएको छ, तपाईँहरूले प्रहरीमाथि हान्नु भएको छ तपाईँहरूले, होइन?
हिंसात्मक कसरी सुरु होइन के तपाईँ एउटा कुरा के भन्नुहोस् भने होइन, त्यहाँ के त्यो सुबिन महर्जनलाई कसले गोली हान्यो, त्यो घटनाको स्थिति कसले सुरु गर्यो, त्यो घटना हुनुभन्दा अगाडि तपाईँ पत्रकार बन्धुहरूले पनि देख्नु भएको छ त्यहाँको स्थिति, त्यहाँको भयावह स्थिति हुनुमा र कहाँ कहाँ के के थुपारिएको भन्ने कुरा त प्रष्ट आएको छ नि। त्यसकारण यहाँ त के भन्दाखेरि राज्य दमन तरिकाले यस्तो तरिका चाहँदो रहेछ कि अब हाम्रा किसिमका कार्यहरू कतै पनि गर्न नदिनु, बिथोल्नु खोज्नु र एक दिन अगाडि नै ग्रान्ड डिजाइन बनाउनु, त्यहाँ चाहिँ महेश बस्नेतका कार्यकर्तादेखि लिएर हरेक कार्यकर्ताहरूको त्यहाँ उपस्थिति देख्नु र त्यहाँ होइन त्यहाँको होइन त्यहाँ कार्यक्रम हुँदाखेरि त्यहाँ चाहिँ के भन्दाखेरि त्यो ठाउँमा कार्यक्रम हुनुभन्दा अगाडि एक दुई दिन अगाडि नै राज्यले त थाहा छ नि तिन कुनामा कार्यक्रम हुनुभन्दा त्यही ठाउँमा सामान्य प्रधानमन्त्रीको चाहिँ उपस्थितिमा त्यहाँ कार्यक्रम हुने र चाहिँ तपाईँले त्यो संचार मिडियाबाट पनि थाहा आएको छ।
महेश बस्नेतका कार्यकर्ता, एमालेका कार्यकर्ता थिए त्यहाँ।
त्यो किसिमको कार्यक्रमले त्यो किसिमको चाहिँ पहिला नै तयारीले गर्दाखेरि राज्यको बर्बरतापूर्ण चाहिँ यो सम्पूर्ण कुराहरू खुलस्त रूपमा भएको छ नि। त्यसकारण मैले भन्न खोजेको के हो भन्दाखेरि हामी होइन पूर्ण रूपमा आन्दोलनमा घुसपैठ भएको छ।
तपाईँको दाबी भनेको घुसपैठ भयो आन्दोलनमा।
आन्दोलनमा त्यहाँ कुनै किसिमको स्टेजमा कार्यक्रमहरू गर्न नदिने र कोही कार्यकर्ता तितर बितर बनाउने र कोही पनि त्यहाँको नेताहरू आउनु पनि नदिने र त्यो कार्यक्रम जसरी हुन्छ असफल बनाउनुमा लाग्नु। तपाईँ स्टेजमा पहिला चाहिँ टियर ग्यास हानेको त न्युरल भन्ने भाइरल भएको छ नि, सञ्चार माध्यमबाट त्यो त प्रष्ट रूपमा देखिन्छ नि। त्यो कारणले गर्दाखेरि पनि मैले यो शब्द बोलिराख्नु, मैले मेरै मुखबाट मात्र अभिव्यक्त गरिराख्नु पर्ने स्थिति छैन। त्यसकारण के हो भन्दाखेरि साबेलबाट समूहलाई आउन दिएन होइन, त्यो प्रहरीले रोक्नु, त्यहाँ चाहिँ आन्दोलनसम्म पुग्ने यस्तो स्थिति आइपुग्यो कि यो नेपालको राष्ट्रिय झन्डा भनेको, नेपालको राष्ट्रिय झन्डा भनेको त नेपालको झन्डा भनेपछि सामान्य प्रधानमन्त्री होस्, पुलिस होस् या सम्पूर्ण हो नि प्रशासनको होस्, राष्ट्रिय झन्डा देख्नासाथ राष्ट्रिय झन्डाप्रति नै अपमान गर्ने तरिकाको कार्यशैली सुरुवात भयो।
साबेलबाट चाहिँ समूहलाई आउन दिएन भन्नुभयो तपाईँले। कसले आउन दिएन? त्यो प्रहरीले रोक्यो। पार्टीको कार्यक्रममा राष्ट्रिय झन्डा किन तपाईँको?
होइन होइन त्यो कार्यक्रममा राष्ट्रिय झन्डाको बोक्नुको मुख्य उद्देश्य के हो भने 3 करोड नेपालीको कार्यक्रम हो।
राप्रपाको झन्डा बोक्नु पर्दैन त्यसो भए?
राष्ट्रिय झन्डा भन्दा ठुलो त कोही छैनन्, राष्ट्रिय झन्डा देशभन्दा ठुलो त कोही छैनन्। हो कुनैले सोही पार्टीको झन्डा बोक्यो भने कोही गुट जस्तो देखेला भनेर राष्ट्रिय झन्डा भन्दा त्यहाँ अरू कोहीले कसैले केही बोकेकै छैन। तर राष्ट्रिय झन्डाको अपमान गर्न खोज्नु भनेको सम्पूर्ण नेपालीको नै नेपालीको कुरा यो राज्यले सुन्न नचाहेको, जनताको आवाजलाई यो राज्यले दमन गर्न खोजेकै हो। त्यसकारण त्यस्ता किसिमका बर्बरतापूर्ण घटनाहरू चाहिँ हुन गएको हो।
भन्दा हेर्दा हेर्दै चाहिँ एकदम छोटो अवधिमा एकैचोटि रणभूमि बन्यो त्यो मैदान।
एकदम एकदम
संयमता अपनाउन सक्नु पर्थ्यो नि त तपाईँहरूले चाहिँ।
सही कुरा, बिल्कुल कुरा।
भिडले किन संयमता अपनाएन?
होइन, तपाईँको आँखा, तपाईँलाई टाकी टाकी गोली हानी, तपाईँले टाकी टाकी टियर ग्यास हानी, जनताको आँखामा चाहिँ धुलो होइन, जनताको आँखामा चाहिँ आँसु, यिनीहरूलाई आँखै खोल्न नसकोस्, यिनीहरू कहीँ पनि जानै नसकोस्, यसलाई दमन जसरी हुन्छ गर्नुपर्छ भन्ने तरिका चाहिँ उत्तेजित गर्ने आन्दोलनकारी होइन, तिनीहरू त्यहाँ आउँदाखेरि भन्दा नै जुन सुनियोजित तरिकाले भए पछाडि यो चाहिँ त्यो तितर बितर भए पछाडि चाहिँ त्यस्ता किसिमको चाहिँ घटनाहरू हुन गएको।
ढुङ्गामुढा गर्ने, घर फुटाइदिने, सार्वजनिक सम्पत्ति जलाइदिने,
त्यसकारण
सार्वजनिक सम्पत्ति तोडफोड गरिदिनु भयो।
म त त्यही भन्दैछु, सार्वजनिक सम्पत्ति कसले तोडफोड गरेको? सार्वजनिक सम्पत्ति नै त्यही त भन्दैछु, त्यो भिडलाई त्यहाँबाट चाहिँ उत्तेजित
कोटेश्वरको भाटभटेनी नै लुटियो, त्यो घर चाहिँ तोडफोड भयो, त्यही तिन कुनेको घर। मान्छेलाई बन्द कोठामा ताल चलाएर के अरे हत्या गरियो।
हो। त्यसकारण हामी के भन्दैछौँ भने, हामी स्वयंले के भन्दैछौँ भने यस्ता किसिमका घटनाहरू हुनको लागि चाहिँ स्वतन्त्र नागरिक आयोगको गठन हुनुपर्छ, जसले जुनसुकै मान्छेले गल्ती गरेको भए पनि त्यो आन्दोलनकारी होस् या कोही होस् त्यसलाई चाहिँ छुट दिनु हुँदैन भन्ने कुरामा हाम्रो हुन्छ। तर यो भन्दै गर्दाखेरि तपाईँलाई म यो पनि जानकारी गराउन चाहन्छु, सरकारले, राज्यले हाम्रा नेताहरू चाहिँ वरिष्ठ उपाध्यक्ष चाहिँ रविन्द्र मिश्र, महामन्त्री माननीय डाक्टर धवल शमशेर राणा, अधिवक्ता स्वागत नेपाल, जसलाई चाहिँ त्यहाँ हस्पिटलमा हेर्न जाँदाखेरि चाहिँ त्यो आन्दोलन क्रममा मात्र नभइकन त्यो आन्दोलन होइन, हस्पिटलमा हेर्न जाँदा बेलुका चाहिँ उहाँहरूलाई पक्रिनुको उद्देश्य के हो? राज्यले यहाँबाट पनि प्रश्न हुन्छ कि यो राज्य यो दमनको हामीले यहाँसम्म गर्न सक्छ भने बदला
उहाँहरूले भिडलाई उत्तेजित पार्नुभयो मञ्चबाट, आउनुहोस् होइन, नडराउनुहोस्, तपाईँहरू चाहिँ होइन प्रतिकार गर्नुहोस् भन्नुभयो।
के होइन, सुन्नु न, आन्दोलनमा सुन्नु न, आन्दोलनमा भिडलाई आन्दोलनमा अगाडि बढ्नुहोस् भन्ने कुरा के नराम्रो हो? के उहाँहरूले चाहिँ डाक्टर धवल शमशेरले चाहिँ यो घरमा चाहिँ जलाउनुहोस् या चाहिँ यहाँ भिडलाई यसो गर्नु भन्ने कुनै शब्द छ? त्यसकारण यसले के प्रश्न जनाउँछ भने राज्य कोही मान्छे चाहिँ जनता देख्न चाहँदैनन्। यो भिडमा भएका यो जुन आन्दोलनमा यो जुन सहभागी भएको नेताहरूलाई चाहिँ टोकी टोकी छानी छानी जहाँ जहाँ किसिमको दमन कार्य गर्न चाहन्छ भनेको ज्वलन्त उदाहरण हो। त्यसकारण म भन्दैछु, हामीले हिजै मात्र पार्टीको केन्द्रीय सम्पादन समितिको मिटिङले पनि तयार गरिसकेको छ। 24 घन्टा र यो राज्यले अल्टिमेटम दिएको छ, यदि रविन्द्र मिश्र, यदि डाक्टर धवल शमशेर राणा र अधिवक्ता स्वागत नेपालदेखि यिनीहरूलाई चाहिँ 24 घन्टाभित्र छोडिएन भने पार्टीले अनेक किसिमका कार्यहरूलाई अगाडि
राहुल शमशेर, सरकार त तपाईँहरूसँग वार्ता गर्न तयार छैन, अब राप्रपासँग वार्ता गर्न तयार छैन।
होइन भने सरकारसँग वार्ता किन जानु?
जहाँ भिड्ने त्यही छोप्ने रणनीति छ आज।
सरकार जनताकै होइन त जनतासँग किन वार्ता गर्न चाहन्छ? सरकार जनताको भइदिए भए त्यो किसिमको भयावह स्थिति हुँदाखेरि राज्य भनेको जनताको अभिभावक हो, सरकार भनेको जनताको अभिभावक हो। के त्यहाँ अभिभावकको भूमिका भयो? यदि अभिभावकको भूमिका भइदिए भए त्यो किसिमको स्थिति आउँथ्यो। त्यसकारण सरकार राज्य एक किसिमको दमनकारीको भूमिका बाहेक अन्य किसिमको कुनै राज्यले अभिभावकको भूमिका गरेको छैन। यो ज्वलन्त उदाहरण हो।
भनेपछि त्यो अवस्थामा चाहिँ जुन एउटा सिचुएसन आयो, त्यो अवस्था आयो, कार्यक्रम बिथोलियो, कार्यक्रम हुनै पाएन होइन, तपाईँहरूका नेताको भागाभाग भयो त्यहाँ अश्रु ग्यास हानिसके पछाडि नागरिकहरू चाहिँ उत्तेजित भए अनि दिउँसभरि कता गएका छन्, एकीकृत समाजवादीको कार्यालय फोडिया छ, कान्तिपुर टेलिभिजनको कार्यालय फोडिया छ, अन्नपूर्णको कार्यालयमा चाहिँ फोडिया छ, आगजनीको प्रयास भएको छ, हुँदा हुँदा एमालेको कार्यालयसम्म जाने पनि तयारी थियो भन्ने छ। यता के अरे भृकुटी मण्डपमा कार्यक्रम नभएको भए झन् ठुलो चाहिँ रक्तपात हुन्थ्यो यो देशमा भन्ने छ। दुर्गा प्रसाईको अभिव्यक्ति त्यो दिन अगाडि चाहिँ कम्तीमा 100 जना मर्न तयार छन् भन्ने उहाँको अभिव्यक्ति आउनुले पनि तपाईँहरू पुरै तयार हुनुहुन्थ्यो होइन मर्न र मार्नलाई।
हामीले यो कुरा तपाईँको मतलब चाहिँ संचार मिडियालाई पनि भन्नै पर्ने छ र तपाईँले यो शुभ मौका पनि दिनुभएको छ। यो म के भन्न चाहन्छु भने अन्नपूर्ण मिडिया, कान्तिपुर मिडिया या अन्य किसिमका कुनैमा पनि हाम्रो भिड, हाम्रो चाहिँ उत्तेजित, हाम्रो चाहिँ त्यहाँका प्रदर्शनकारीलाई त्यहाँ जाने कुनै किसिमको रणनीति छैन र त्यहाँ किसिमको जानेको छैन। र म के भन्न चाहन्छु, यो भिड त्यहाँ जुन किसिमको त्यहाँ चाहिँ अप्रिय घटनाहरू हुनुमा त्यहाँ घुसपैठ भएको छ, त्यो घुसपैठको कारणले भएको छ।
कसले गर्यो घुसपैठ देवेन्द्रजी?
सुन्नु, तपाईँ
राप्रपाको निष्कर्ष के हो?
ठिक भन्नुभयो, त्यहाँ एउटा तपाईँले पनि देख्नु भएको छ पेस्टुल टाकी टाकी गरेको र घटनाको त न्युजमा आउनु पऱ्यो भने तपाईँकै मिडिया
पेस्तोल त अब त्यो सुरक्षाकर्मी उहाँ सिआइबीको मान्छे।
अब त त्यो सिआइबीको मान्छे त्यहाँ आएर चाहिँ पेस्टुल टाक्नुपर्ने जरुरत के हो? त्यो ठाउँमा आएर पेस्टुल टाक्नुपर्ने जरुरत के हो? माथि कौसीबाट टाकेको मान्छे छिडै ठडी जुन चाहिँ मारेको घटना मात्र नभइकन आखिर पेस्टुल कसले बोकाइरहेछ त्यहाँ? के मतलब चाहिँ राष्ट्रिय झन्डा बोक्नेहरूले चाहिँ पेस्टुल बोकाइ देख्नुभयो तपाईँ? देख्नुभयो छैन नि।
एउटा प्रदर्शनकारीले त प्रहरीको बन्दुकै खोसेर हिँडिरहेको थियो नि, होइन?
जोसँग राष्ट्रिय झन्डा, जो राष्ट्रिय झन्डा, जो राष्ट्रिय झन्डा छ। त्यसकारण म के मात्र भन्न चाहन्छु भने कुनै पनि मिडियामा हाम्रो कुनै किसिमको पार्टीको त्यस्तो किसिमको धारणा पनि छैन, कतै पनि लुटपाट हुनेमा हाम्रो किसिमको छैन। त्यसलाई आन्दोलनमा विभिन्न घुसपेटको कारण त्यस्तो किसिमको घटना भएको हो। त्यसकारण हामी स्वतन्त्र चाहिँ नागरिक आयोग गठन गरेर जसले जे किसिमको रिपोर्ट आउँछ त्यो किसिमको स्वतन्त्र छानबिन राज्यको तर्फबाट दमनले, राज्यको तर्फबाट दमनकारीहरूले दमन गर्ने व्यक्तिहरूको राज्यको ग्रान्ड डिजाइनवालाहरूले गर्यो, त्यसमा जनताको पक्षबाट होइन, आन्दोलनकारी पक्षबाट होइन।
घुसपैठ कसले गर्यो? राज्यले, कुनै पार्टीले, व्यक्तिले, कसले गर्यो घुसपैठ? यदि घुसपैठ हो भने
त्यसकारण दमन र भित्रभित्रै घुसपेट त्यही त होइन, त्यो त तपाईँले ठिक भन्नुभयो हो।
मान्छे मारेर राज संस्था पुनर्स्थापना हुन्छ देवेन्द्रजी? घरहरू फोडेर, भौतिक संरचना फोडेर,
घर फोरेर हामी त्यो किसिमको चाहँदैनौँ।
तर त्यहाँ गर्नुभयो तपाईँहरूले, तपाईँहरूका कार्यकर्ताले गरे त्यो काम।
राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी अहिंसाको राजनीति गर्छौँ। हामी अहिंसाको राजनीतिको लागि हामी पहिले यो कुराहरू भन्नुहोस् नै भिडलाई तपाईँको आन्दोलनमा जान, भिडलाई अगाडि बस्नुलाई उत्तेजित भन्नलाई नै सर्वसमर्थन होइन।
रविन्द्र मिश्रहरूले भिडलाई उत्तेजित बनाए, दुर्गा प्रसाईले गाडी लगेरै पेले, त्यहाँ प्रहरीलाई पेले।
दुर्गा प्रसाईको त त्यहाँ जुन बेला स्टेजमा चाहिँ टियर ग्यास हान्न थालिसक्यो नै,
त्यसरी पेल्न मिल्छ? प्रहरीको जस्तालाई निषेधित क्षेत्र तोड्न मिल्छ?
स्टेजमा त त्यहाँ जब रक्तपात जस्तो चाहिँ रणभूमि भइसकेको स्थिति छ र त्यहाँ चाहिँ कार्यकर्तालाई कहाँ छ के छ भन्ने किसिमले दुर्गा प्रसाईले त्यो खोजीको लागि गएको हो। त्यसमा अन्यथा तरिका जानुपर्ने जरुरत छैन। त्यसकारण त्यो के भने दमनकारी भूमिका भइसके पछाडि छानी छानी मान्छेलाई गोली ताकिसके पछाडि छानिसके। अर्को कुरा तपाईँले त्यो डेड स्पायर भएको चाहिँ टियर ग्यासहरूको चाहिँ देख्नुभयो नि, राज्यको भूमिका के हो?
डेड स्पेयर भएको थियो, त्यो घरमा अगाडि नै टियर ग्यास राखेको थियो।
डेड स्पायर भएको त सिरिन्ज त देखेकै छ त, तपाईँको न्युज मार्फत देख्ले हरेकबाट त देखिसकेको छ नि। कति चाहिँ त्यहाँ चाहिँ डेड एक्सपायर भएको चाहिँ टियर ग्यासहरू थुपारिरहेको, कति चाहिँ त्यहाँ के के छ के के छ त त्यहाँ गोलीगट्ठा देखिएको, त्यहाँ चाहिँ अनेकौँ किसिमका चाहिँ राज्यले दमन गरेको लागि के सर्वसाधारणको घरमा पहिले चाहिँ पुलिस लिएर बस्नुपर्ने आधार के हो, कारण के हो? त्यहाँ पहिले पुलिसले चाहिँ लाठी त्यहाँ चाहिँ तयारी गर्नुको कारण के हो? यसले नै के देखिन्छ भने राज्य दमनको लागि पहिले ग्रान्ड डिजाइन गरेर अगाडि बढेको प्रष्ट रूपमा देखिन्छ। यी कारणहरूबाट यो त्यसकारण राज्यलाई म अझै पनि भन्न चाहन्छु, यो तरिका यदि जनताको आवाज जनताको कुरा सुनिएन भने आगामी दिनमा अन्य तरिका नजाओस् भनेर राज्यलाई अहिले पनि यहीँबाट पनि जानकारी होइन।
तपाईँहरूको पनि डिजाइन रहेछ होइन? दुर्गा प्रसाई लगायत जनकमान्डरको पछाडि राप्रपा पनि दौडियो।
नै राष्ट्रिय प्रजातन्त्र पार्टीले दुर्गा प्रसाई मात्र होइन, यदि यो आन्दोलन र यो किसिमको सहयोग भने सबैलाई चाहिँ समर्थन गर्ने भनेको एउटा पार्टीको निर्णय नै भएको कुरा, यसमा दुईमत छ होइन भने समर्थन गर्यो भने सबै नै समर्थन गर्नु भनेको सबै जानुपर्छ भने हो, समर्थन गर्नु भने सबै जानुपर्छ भने हो, नै सबै जाने नै त्यहाँ त्यही त भन्दैछु त।
तपाईँका पार्टी अध्यक्ष त हुनुहुन्थेन त्यहाँ, तर तपाईँको अध्यक्ष त हुनुहुन्थेन त्यहाँ, प्रमुख सचेतक हुनुहुन्थेन त्यहाँ, अनि पार्टीका मान्छेहरू जानु पर्दैन? ज्ञानेन्द्र शाहीलाई देखिएन त्यहाँ।
हाम्रो जुन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने कार्यक्रम चाहिँ यही चैतको 26 गते, हाम्रै पार्टीले गर्ने कार्यक्रम चाहिँ वैशाखको 7 गते पार्टीगत रूपमा छ र समर्थन छ। जो जसलाई जानको लागि चाहिँ फेरि छेकबाट छैन, स्वेच्छाको कुरा थियो त्यहाँ।
भने राज संस्था फर्काउनका निम्ति गरिने हरेक आन्दोलनमा राप्रपाको समर्थन हुन्छ होइन?
हुन्छ राज संस्थाको लागि गर्ने, राज संस्थाको लागि चाहिँ गर्ने कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीको झनै अपरिहार्य हो।
जसले अगुवाई गरे पनि, जसले दिए पनि।
त्यसकारण त्यो किसिमका कुनै पनि आन्दोलन त्यहाँ दुर्गा प्रसाईको मात्र होइन, कुनै पनि पार्टी, काङ्ग्रेस नै आओस् न, एमाले नै आओस् न, राज संस्थाको लागि आन्दोलन यदि नेकपा माओवादी आए पनि हाम्रो तर्फबाट समर्थन।
तपाईँका कार्यकर्ताले प्रहरीमाथि लाठी चार्ज गरे, तपाईँका समर्थकहरूले, राज संस्था फर्काउने व्यक्तिहरूले, नागरिकहरूले चाहिँ प्रहरीलाई कुर्दै गरेको भिडियोहरू ऐया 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 गर्दै एउटा त्यहाँ होइन,
किन तपाईँले प्रहरीले कुट्ने तपाईँ पुलिसले गोली हाने चाहिँ नदेख्नु भएको हो कि तपाईँको आँखाले? तपाईँ होइन होइन हो त्यस नै त्यो आक्रोश भिडलाई तपाईँको टियर ग्यास लागेको आँखालाई थमथम्याउनुको लागि गएको कुरालाई अन्यथा नसोच्नु होला।
पुलिसले गोली हान्यो, गलत गर्यो, तर तपाईँका कार्यकर्ताहरूले चाहिँ प्रहरीमाथि जाइ लागे।
त्यसकारण यदि प्रहरी महिला होइन अरू चाहिँ त्यहाँका कार्यकर्ता अरू चाहिँ ऊ भएको चाहिँ तपाईँ देख्नु भएन, जाना जान गोली हानेको, जाना जान ठाउँको ठाउँ मार्ने, त्यहाँ त पुलिसहरूले त सम्भवतः मलाई लाग्छ त्यो ठाउँमा चाहिँ ठुलो रक्तपात चाहिँ मचाउनुको लागि चाहिँ नेपाल प्रहरी या मतलब राज्य निकाय चाहिँ तयारीको अवस्था देखिन्छ।
कति प्रहरीका महिलाहरू रोइरहेका थिए होइन, जवानहरू रोइरहेका थिए।
त्यस्तो दुर्गा प्रसाई कहाँ छ त्यो जानकारी छैन होइन, दुर्गा प्रसाई कहाँ छ त्यो मेरो विषय र खोजनीतिको विषय छैन।
दुर्गा प्रसाई कहाँ छन् आज? कहाँ लुकाउनु भयो तपाईँहरूले दुर्गा प्रसाईलाई?
दुर्गा प्रसाई होइन छैन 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 त्यो खोजनीतिको होइन, खोजनीतिको विषय होइन।
प्रसाईसँग सम्पर्क छैन तपाईँको? दुर्गा प्रसाईसँग जनकमान्डर हराउनु भयो कार्यक्रमको, तपाईँ त त्यहीँ हुनुहुन्थ्यो।
दुर्गा प्रसाई कहाँ छसँग राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारको विषय पनि होइन।
अस्तिसम्म सरकार थियो, अब आजबाट सरकार हट्यो।
नै नै समर्थन र सरकार भनेको फरक कुराहरू। हामीले दुर्गा प्रसाईलाई राप्रपाको केन्द्रीय कार्यालयमा कतै आन्दोलनको लागि चाहिँ तयार गरेको कुनै बैठक देख्नुभयो?
दुर्गा प्रसाई निर्मल निवास जानुभएको थियो होइन आन्दोलनको अघिल्लो दिन, भेट गर्नुभयो राजासँग।
दुर्गा प्रसाई को कहाँ, दुर्गा प्रसाई कहाँ गयो, के गर्यो, कस्तो भन्ने कुराको चाहिँ आवश्यकता र चर्चाको विषय परेन के। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालयमा भएका विषयका कुराहरू तपाईँ सोध्नुहोस्, त्यसका जवाफ म दिन तयार छु।
दुर्गा प्रसाई निर्मल निवास गयो कि गएन?
दुर्गा प्रसाई अब तपाईँकै सञ्चार माध्यमबाट चाहिँ पछि चाहिँ दुर्गा प्रसाई निर्मल निवास पनि गएको भन्ने कुरा चाहिँ सुनियो, तर त्यसको औपचारिकता रूपमा मैले चाहिँ त्यस विषयमा बुझ्न चाहिनँ।
पूर्व राजा ज्ञानेन्द्र शाहको ठाडो निर्देशन थियो, केटा हो हस्तक्षेप गर, अब अब यसरी हुँदैन, अब तिमीहरू उग्र बन भनेर ज्ञानेन्द्र शाहले नै त्यो पठाएका थिए केही व्यक्तिहरू निर्मल निवासमा भेटेर दुर्गा प्रसाई लगायतका व्यक्तिहरूलाई त्यो आदेश दियो भन्ने खालको पनि विषय आयो। के हो
यो म चाहिँ अलिकति अनौठो लागिरहेछ तपाईँ जस्तो सञ्चारकर्मी मित्रहरूलाई। राजाले अभिव्यक्त गर्दै नगरेको कुरा, राजाले त्यस्ता किसिमका कतै निर्देशनात्मक रूपमा चाहिँ आदेश जारी नै नभएका कुरा, तपाईँ जस्तो चाहिँ एउटा यो स्पेस फोके टिभी जस चर्चाको शिखरमा पुग्न लागेको टेलिभिजनबाट तपाईँहरूले जस्तो चाहिँ हावा र हँसुवाको भरमा चाहिँ अन्यथा होइन, यो कुरा वाइहाट कुरा हो।
राजाको निर्देशन होइन,
राजाले त्यो किसिमको जनता जागेको कुरालाई राजासँग जोड्नुपर्ने के जरुरत पर्यो?
राज संस्था पुनर्स्थापना हुँदैछ, ज्ञानेन्द्र शाहले सिरपेच लाउँदैछन्,
राज संस्था पुरा गर्न त होइन, राज संस्था त जनताले चाहिँ ल्याउन खोज्या हो नि त, जनताले चाहेको हो नि त। यहाँ त राजाले त त्यही बेलामा पनि म जनताको नासो भनेर उ गरेको हो। राजाले अस्तिको व्यक्ति अभिव्यक्तिमा पनि तपाईँ तिमीहरू चाह्यो भने म आउन तयार छु भनेको कुरा हो। तर यहाँ जनताले खोजेको हो के? जनताले खोजेको कुरालाई राजाबाट त्यो किसिमको कुनै भ्रमपूर्ण समाचार, भ्रमपूर्ण कुराहरूको तपाईँले त्यसलाई चाहिँ नगरिदिनु।
आन्तरिक रूपमा राजाको आदेश छ, तपाईँहरूलाई आदेश छ,
आन्तरिक होइन, त्यो कुरा मैले भने नि, म एउटा होइन, कसै अब तपाईँ खोइ कसरी के कुन तरिकाको के भयो त्यो मलाई जान्दिनँ, त्यो थाहा नभएको कुरा म बताउनु पनि चाहन्न।
आर्थिक सहयोग पनि गरेका छन् राजाले आन्दोलनलाई चरम बिन्दुमा पुर्याउनका निम्ति।
म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको जिम्मेवार तहको कार्यकर्ता हुँ। त्यसकारण म आफ्नो परिधिमा रहेर र मैले जे कुरा थाहा छ, जस्तो कुरा थाहा छ र जे आवाज थाहा छ जनताको पार्टीको केन्द्रीय सदस्य हो, हो, जिम्मेवार कार्यकर्ता हो।
तपाईँ केन्द्रीय सदस्य हो नि राप्रपाको, होइन? तपाईँ जिम्मेवार मान्छे हो नि, अनि राजाको निर्देशन होइन?
राजाको निर्देशन होइन, राजाको निर्देशन होइन। त्यो किसिमको कुनै पनि चर्चा हाम्रो पार्टीमा त्यो किसिमको छलफल भएको होइन।
दुर्गा प्रसाईले निर्मल निवास लगेर किन भेटाए राजाले?
तपाईँकै सञ्चार माध्यमबाट थाहा पाएको हो, दुर्गा प्रसाई निर्मल निवास छिरेर भन्ने कुराहरू थाहा पाएको हो। तर त्यहाँबाट आएर निर्मल निवासबाट न निर्मल निवासबाट यो किसिमको अभिव्यक्ति जारी गरेको छ, न दुर्गा प्रसाई स्वयंले नै अभिव्यक्ति जारी गरेको छ। तर हावा र हचुवाको भरमा
आज मन्त्री परिषदको बैठकले नै एउटा यस्तो निर्णय गर्यो जुन निर्णय चाहिँ यसको मेन डिजाइनर दुर्गा प्रसाई हुन् र आदेश दिने पूर्व राजा हुन् भन्ने तरिकाको निर्णय गर्यो।
होइन, मन्त्री परिषदको बैठकले जनताको पक्षमा चाहिँ कहिले चाहिँ सही आवाज र सही विचारलाई चाहिँ सम्प्रेषण गरेको छ र जनताको कुरा सुनेको, जनताको आवाजलाई मतलब चाहिँ खोजेको किसिमको कुरा भइदिएको भए त यो स्थिति भयावह स्थितिसम्म आउने नै थिएन। त्यसकारण होइन, पूर्व राजाको राजधानी होइन, पूर्व राजाको विषयमा उहाँहरू त पूर्व राजा पश्चिम राजा भन्न चाहनुहुन्छ, हामी राजाभन्दा अर्को शब्द प्रयोग गर्न पनि चाहँदैनौँ।
पूर्व राजाको राजधानी रद्द हुँदैछ, पछुवा गाडी खोसिसकिएको छ, उहाँको सुरक्षा परिवर्तन भइसकेको छ,
र नै होइन, उहाँहरू त अब होइन उहाँहरू त अब आत्तिएर मातिएर डराएर उहाँहरू त के के गर्न लागेको कुराहरू उहाँको दिमागले काम गरेको छैन। राज्यको अहिलेको कार्यशैली जुन चाहिँ राजाप्रति जनताप्रति चाहिँ सही तरिका छैन र यस्तो स्थिति नआओस्। म तपाईँको यस्तो किसिम राजधानी होइन, उहाँले गर्न खोजेका राज्यले यस्तो किसिमको स्थिति गर्यो भने राजधानी होइन, अब को कसको के के स्थिति आइपुग्छ र कुन कुन धान कुन कुन कहाँ कहाँ जानुपर्ने दिन नआओस्।
राजधानी उहाँको चाहिँ हटाइँदैछ, रद्द गरिँदैछ।
म यही कुरा चेतावनी तपाईँको ज्ञानेन्द्र राजालाई जनताले भनेछ, यदि यो राज्यले सुन्नु न, यो राज्यले जनताको पक्ष आवाज कुरा गरे भए जनताले कसैले चाहिँ राज्यको यो किसिमको चाहिँ गर्नुपर्छ भनेर भनेको छ।
ज्ञानेन्द्र शाहलाई चाहिँ पक्राउ गर्नुपर्छ भन्ने किसिमको आवाज उठ्दैछ। आज एउटा अभियान चल्दैछ सामाजिक सोसल मिडियामा मैले हेर्दैछु।
त्यसकारण राज्य जनताको पक्षको आवाजलाई सुन्ने पक्षमा छैन। राज्य आफै आत्तिएर डराएर बरबराएर चाहिँ राज्यले अनेकौँ किसिमको कार्य गरेको छ। त्यसको समय सही समयमा सही उचित मूल्याङ्कन हुन्छ। जनताले त्यसले जनतालाई होइन त्यही त भन्ने छु नै, त्यो त आत्तिएपछि के गर्छ भने, आत्तिएपछि के गर्छ, आत्तिएपछि अबको दिनमा जब 25 गते जब चाहिँ सरकार चाहिँ जसरी चाहिँ निर्मल निवासको जान्छ त्यहाँबाट पोखरा फिर्ती सवारी हुँदाखेरि जुन घटनाहरू, अबको घटनाहरू जनता, किनभने अस्ति त यो हिजो त 15 गते त हामीलाई चाहिँ तिनकुनेको स्थिति भयो।
सेट परिवर्तन भइसक्यो, सुरक्षा सेट परिवर्तन भइसक्यो, राजालाई दिएको प्लाटुनम परिवर्तन भयो, पछुवाको गाडी खोसियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले त आगामी दिनका कार्यक्रमहरू त तोकि नै रहेछ, त्यो कार्यक्रम सुरु भएको छैन र 77 जिल्लाबाट काठमाडौँको केन्द्रित राजधानी केन्द्रित आन्दोलनको चाहिँ भयावह स्थिति आयो भने यस्ता साना तिना झिना मसिनाको कुराहरू चाहिँ भन्दा भयावह स्थिति आयो भने त्यति बेला त्यो पासपोर्ट होइन, राजधानी होइन, के के दानी चाहिँ त्यति बेला समयले देखाउँछ।
तपाईँहरू त्यो तयारीमा हुनुहुन्छ होइन?
हामी त यो कुरा आज होइन
राजालाई कारवाही गर्नुपर्छ भन्दैछन्, अब सरकारले त निर्णय नै गर्दैछ, पक्राउ गर्नुपर्छ राजालाई, पूर्व राजालाई।
होइन होइन भने यो त यो राज्य यो गणतन्त्र, यो नाम मात्र गलत तन्त्र, यो जुन तन्त्रले त के गर्न खोज्छ भन्ने कुरा त प्रश्न थाहा नै छ नि। त्यसकारण
सत्ता गुमाउँदाखेरि देश छोडेका इतिहास छन्, घाँटी रेटिएका इतिहास छन् भन्दैछन् नेताहरू, बोल्दैछन् प्रचण्डहरू, ओलीहरू।
होइन तपाईँले ठिक भन्नुभयो, यो बेलायतमा पनि यस्तै किसिमको राज संस्था चाहिँ जब पुनर्बहाली हुँदाखेरि चियानबाट खोजेर हड्डी समेत नपिने गरी कस्ता कस्ता भएका घटनाहरू पनि भएका हामीसँग इतिहास छ।
त्यसकारण म त्यतातिर नजाउँ। अहिले हामी अत्यन्त धैर्य संयमतापूर्वक हामीले यी कुराहरू अभिव्यक्त गरिरहेको छु। यस्तो स्थिति नआओस् भन्दैछु। अबको स्थिति भनेको नेताहरूको घर घर चाहिँ कस्तो तरिकाले अगाडि बढ्छ, हामी जनताहरू भनेको पक्षमा बोल्दैछौँ र जनताहरूले चाह्यो भने के हुन्छ भन्ने कुराहरू त्यतातिर त्यो नजाओस्। र अहिले नै हाम्रा महामन्त्री डाक्टर धवल शमशेर, हाम्रा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, अधिवक्ता स्वागत नेपालदेखि लिएर अन्य कार्यकर्ताहरूलाई पनि अविलम्ब रिहाईको माग गर्छु र 24 घन्टाको अल्टिमेटम हामीले दिएछौँ। यस्तो यो कुरा तपाईँको टेलिभिजन मार्फत फेरि दोहोरै दोहोरै किन भन्दैछु भने चाहेको विषयमा चाहेको कुरामा जाउँ, तर राजाको विषय राजाको कारणले जनतालाई भड्काउने काम नगरोस्। म सरकारलाई यो चुनौतीपूर्ण तरिकाबाट म तपाईँको
तपाईहरुलाई यति सजिलो तरिकाले राज संस्था पुनर्स्थापना हुन्छ भन्ने ढुक्क हुनुहुन्छ हैन?
होइन, जनताले चाह्यो भने त्यही जनता होइन, मैले पटक पटक भन्ने गरेको छु। जनता कुनै नै जनता मैले भन्दैछु तपाईँ
फाटिएको राज संस्था पुनर्स्थापना, मसानमा गएको व्यक्ति उठ्छ भन्छन् दलहरू।
होइन हो तपाईँले त्यो दलहरू माओ कसका चाहिँ अस्तित्व पनि नभएकाहरू उहाँहरू चाहिँ माथि ठुलो ठुलो पोस्टर बनाएर यस्तो गर्न चाहन्छु, झुन्ड्याउन चाहन्छु। नेपालको राज संस्था र राजाले प्रजा र जनता मिलेर बनाएको देशमा चाहिँ हामीले राजा जुन पनि चाहिँ नेपालमै छ र नेपालमै बसेको मात्र होइन, यही जनताले जुन स्थान दिएको छ त्यहीँ बसिरहेको राजालाई चलाउने किसिमको कार्य नगरौँ। त्यसकारण के भन्दाखेरि जनता त्यही जनता हो, जनता कुनै पार्टीको दास पनि होइन, त्यो पनि होइन। जनताले चाह्यो भने जनताले राज संस्थालाई कसरी कहाँनिर कुन तरिका राख्नको लागि यो अब मैले पटक पटक भन्दै पनि आएको छु। नारायणहिटी सङ्ग्रहालय होइन, दरबार हो। अबको राज संस्था भनेको अब सम्पूर्ण नेपालीको प्रतीक रूपमा राख्नको लागि जनता आतुर छ। त्यो कुरालाई यो अहिलेको चाहिँ यो गलत तन्त्रको सरकारले हेर्न चाहँदैन, फरक त्यति मात्र हो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 7,93,000 को ज्ञानेन्द्र शाहको नाममा 7-8वटा के अरे त्यो पत्र नै काटेका छन्। आज बुझाइँदैछ त्यहाँ हैन, तोडफोड भयो, फोहोर भयो, तिर्नुपर्छ ज्ञानेन्द्र शाह। इतिहासमा पहिलो पटक हेर्नुहोस् त,
अब यो के भन्दाखेरि म काठमाडौँ महानगरका जुन चाहिँ अभिभावक भनौँ, नगरपिता भनौँ, बालेन शाहजीलाई पनि के भन्न चाहन्छु भने त्यो हिजोको अस्तिको आन्दोलन या जे जस्तो भए पनि आजको या कसले गर्न खोज्यो भन्ने कुरा त सबैले थाहा छ। दुर्गा प्रसाईले त्यो किसिमको चाहिँ चिठी, त्यो किसिमको जरिवानाको दस्तुर तोकिएको भए केही हदसम्म नीतिगत रूपमा छ जस्तो लाग्छ मेरो व्यक्तिगत विचारको रूपमा भन्नुपर्दा। अब त्यो राजालाई जुन चाहिँ निर्मल निवासलाई पठाउनु भनेको महानगर पनि आफै चाहिँ उहाँ चुक्यो कि भन्ने कुरा मलाई लाग्छ। यो चाहिँ महानगर आफैले चाहिँ हाम्रो तर्फबाट चाहिँ कमजोरी भयो भनेर चाहिँ अर्को विज्ञप्ति आउन बेर छैन।
राजाले तिर्नु पर्यो 7,93,000 पूर्व राजाले।
राजाले तिर्नुपर्ने, राजालाई होइन, हामीले पठाउनु पर्ने चाहिँ दुर्गा प्रसाईलाई हो, किनभने त्यो दिनमा राजा कुनै सम्बन्ध नै नभएको हामीले चाहिँ, किनभने फेरि औपचारिक होइन, औपचारिक पनि फेरि हिजो आएको शनिबारको कुरा बिदाको दिनको कुरा न हो, आजको औपचारिकमा सुरु पनि भएको छैन।
तर बालेन शाहले पूर्व राजाको नाममा काटे
त्यसकारण के भन्दाखेरि महानगरले पनि अझै पनि सही निर्णय गर्ला होला भन्ने पनि आशा छ। महानगरले त्यो किसिमको उत्तेजित त्यो होइन, विषयवस्तु नभएको कुरामा तपाईँ त्यहाँ उपस्थिति नभएको ठाउँमा त्यहाँ होटेलमा चाहिँ अरूले चाहिँ खाजा खाइरहेको छ, तपाईँलाई पैसा तिर भनेर तपाईँले मलाई बिल पठायो भने तपाईँ तिर्नुहुन्छ?
र पूर्व राजाले त्यो तिर्दैनन् 7,93,000।
जुन तपाईँ न उपस्थित पनि छैन, त्यो ठाउँमा गएको पनि छैन, तपाईँ त्योसँग सम्बन्धै छैन, तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ ल उनीहरूले चाहिँ खाजा खायो तपाईँले पैसा तिर्नु पऱ्यो भने बिल पठाउनु तपाईँ तिर्नुहुन्छ? तपाईँले तिर्नुहुन्छ? म तिर्छु? त्यो होइन, त्यो विषय नै वस्तु नभएको कहिले खायो के भयो के खायो भने तपाईँ त्योमा चाहिँ जानु।
चिनेको मान्छे भयो भने कहिलेकाहीँ मसँग छैन तिर भन्दा तिर्न छ।
त्यस कारण त्यो किसिम
तर पूर्व राजा ज्ञानेन्द्र शाहको फिर्ती सवारीका निम्ति भएको आन्दोलन हो नि त त्यो त, उहाँको निर्देशनमा भएको आन्दोलन हो भनिएको छ नि।
होइन, त्यो किसिमको कुरा गर्दै जाने हो भने त यहाँ कसले चाहिँ के तिर्नुपर्छ भने समयले देखाउँछ। त्यसकारण त्यो किसिमको समय आएपछि खोज्ने थियो होला, तर यो कुरामा बालेन शाहलाई चाहिँ म एकदम तपाईँको मार्फत टिभी मार्फत नै अनुरोध गर्न चाहन्छु, यो किसिमको चाहिँ नगरौँ र सही नीति निर्णयमा बालेन शाहप्रति लोकप्रिय होइन, मैले भने त त्यही त भन्दैछु।
आज जाँदैछ एउटा टिम पत्र बुझाउन,
एक त अफिस टाइम पनि सुरु भएको छैन, दोस्रो त्यो पत्रमै संशोधन र निर्मल निवास नभइकन आवश्यक पक्षलाई चाहिँ जान्छ होला भन्ने आशा गर्दछु।
निर्मल निवास पुग्दैछ।
त्यसकारण त्यहाँ राजालाई चलाउने, राजालाई एक किसिमको चाहिँ जरुरी नभएतिर चाहिँ महानगर लाग्दैन होला भन्ने कुरामा चाहिँ म आशा गर्छु।
राजामाथि चाहिँ निकै ठुला आरोपहरू थुपारिरहेछन् अहिले गणतन्त्रधारीहरूले, सरकारले।
होइन होइन, यो त के भन्दा होइन, अब त्यो त समय आए पछाडि यो एक किसिमको के भनेको भर्खर रिहर्सलबाट अब चाहिँ फिल्म सुरु हुन लागेको जस्तो छ।
यहाँ बस्ने इच्छा छ कि छैन सम्म आइसक्यो।
अबको फिल्म सुरु हुँदाखेरि चाहिँ को कहाँ के भन्ने कुरा समयले देखाउँछ, अनि कुन कुन चाहिँ अहिले चाहिँ टुपी कसरी हान्नुपर्ने, कुन कुन को को भन्ने कुरा पनि समयले देखाउँछ। अबको यात्रा, अबको आन्दोलन, अबको चाहिँ आँधीबेरी भन्ने कुरा जनता चुप लाएर बस्दैन। हिजो तपाईँको घोडे जात्रा कारण पनि बन्द भएको हो भने अब भनेको जनताले पर्खेर हेरेको नीति चाहिँ अब चाहिँ नाग्यो कि भन्ने चाहिँ स्थिति आइसकेको जस्तो लाग्दछ।
अब अहिलेको अवस्थामा राप्रपाले फेरि आन्दोलनको तयारी गर्दैछ हैन? कहिले हो तपाईँहरूको आन्दोलन?
राप्रपाले चाहिँ विशेष गरी तपाईँलाई म एकदम धैर्यताका साथ भन्न चाहन्छु, राप्रपाले चैत्र 26 गते हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदेश स्तरीय प्रदेश कमिटीलाई आयोजना गरेको विरोध सभा हो। म प्रष्ट रूपमा भन्न चाहन्छु, यो चाहिँ बागमती प्रदेश सरकारकोले गरेको कार्यहरूको विरोध सभाको रूपमा गर्ने कार्यक्रम हो।
कसको विरोध?
यो चाहिँ बागमती प्रदेश स्तरीय वैशाख 7 गते पछाडि चाहिँ नेपालभरिकै 77 जिल्लाकै सम्पूर्ण कार्यकर्ता सम्पूर्णलाई चाहिँ आह्वानको रूपमा त्यो चाहिँ राजधानी केन्द्रित, त्यो चाहिँ वैशाख 7 गते चाहिँ अब राजधानी केन्द्रित आन्दोलन चाहिँ त्यो बेला हुने हो। त्यसकारण यो कुरा प्रश्न
तपाईँहरूले त अब कार्यक्रम गर्नै पनि गाह्रो छ, सरकारले अनुमति नदिने सम्भावना पनि बढ्दै गएको छ, यस्तै हिंसा हुन्छ भनेर।
होइन होइन होइन। अब हामीले त अबको समय भनेको हामीले सरकारले पहिले जानकारी गर्ने हो, जानकारी गरेपछि आन्दोलनको वेग चाहिँ आफ्नै तरिकाले जान्छ। एउटा के भने एउटा धारा, यो धाराले पानी बन्द होइन। अबको वैशाख 7 गते भनेको चाहिँ आँधी बेरी हो, साउनको भेल जस्तो हो। त्यो भेल भनेको कतातिर जान्छ के हुने त्यो चाहिँ त्यति बेला थाहा हुन्छ। त्यसकारण वैशाख 7 गते पछाडि कोही कसै जनतालाई थाम्न सक्ने स्थिति होइन।
वैशाख 7 गते आधी बेरी आउँछ होइन? त्यसपछि मर्न मार्न तयार हो तपाईँहरू?
जनता उत्तेजित तरिका होइन, जनता अहिलेसम्म पनि बडो धैर्य थियो। त अब त्यो किसिमको धैर्यताले चाहिँ बाँध जब नागिसके पछाडि त्यसले चाहिँ जनता कतातिर के गर्छ भन्ने कुरा त्यसमा चाहिँ हाम्रा केन्द्रित कार्यहरूमा चाहिँ फोकस भएर चाहिँ
तपाईँहरूका धेरै व्यक्तिहरू पक्राउ परिसकेका छन्,
यो त हामीले 24 घन्टा अल्टिमेटम दिएका छौँ राज्यले। अब चाहिँ यो 24 घन्टाभित्रमा नि यदि चाहिँ यो छोडिएन
छोड्ने सम्भावना छैन, राज्यले छोड्दैन।
भने अनि त्यसपछि राप्रपाका काम कार्य हेर्दै गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले अनि कस्तो किसिमको कार्यक्रम ल्याउँछ र राज्य त्यति बेला बाध्य भएर के गर्छ भन्ने कुरा त्यति बेला थाहा हुन्छ।
मानव हत्याको मुद्दा लाग्दैछ।
त्यसकारण अहिले पनि म भन्न चाहन्छु, राज्यले अहिले नै समातेका हाम्रा चाहिँ नेताहरूलाई चाहिँ छोड्नको लागि तपाईँकै टिभी मार्फत पनि
लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ आजको दिनमा देवेन्द्र प्रधानजी?
किन नहुने, किन नहुने, किन नहुने?
गणतन्त्रको विकल्प
तपाईँलाई म यो कुरा भन्न चाहन्छु, वास्तविक जनताले भनेकै छैन होइन।
जनतालाई फेरि थिचोमिचो गर्ने, छुवाछुततर्फ लैजाने, विपन्नतातर्फ लैजाने।
लोकतन्त्रको विकल्प भनेको राजासहित सम्पूर्ण जनता अट्ने, माओवादी पनि अट्ने र अटाउने खालको हामीले खोजेको राजसंस्था भनेको त्यस्तो हो नि त। त्यसकारण तपाईँहरू अलिकति के भ्रमितमा के हुनुहुन्छ भने जनतालाई हामीले पनि प्रश्न
पूर्व पञ्चहरू सलबलाएका छन्। नवराज सुवेदीजी कति वर्ष हुनुभयो आज?
होइन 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 पूर्व
उहाँ हिजो उहाँको भूमिका के हो नवराज सुवेदीजीको?
होइन होइन तपाईँ जुन बेला जुन अवस्थाबाट अहिले यतिसम्म आइपुग्दाखेरि समय परिस्थितिको कालखण्डमा विभिन्न शैलीहरू विभिन्न समय परिवर्तन गरी आइसकेपछि यो समय नवराज सुवेदीको स्थिति के कस्तो भनेको तपाईँ हामी सबैले पनि देखेको छ नि। त्यसकारण यहाँ मुख्य कुरो के भन्दाखेरि आन्दोलन आन्दोलनै हो। अब नवराज सुवेदीको स्थिति के भन्ने कुरा पनि जनताले बुझेकै छन् र अब राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याउन खोजेको
लोकतन्त्रको विकल्प अन्य कुनै तन्त्र हुन सक्दैन यो देशमा। अब आज
लोकतन्त्रको विकल्प भनेको यस्तो तानाशाही तन्त्र त झन् हुँदैन। लोकतन्त्र भनेको जनता, लोकतन्त्र देखिहाल्नु, जनताले बोल्न पायो,
कहाँ तानाशाही छ? जनताले बोल्न पाएका छन्, निर्बाध रूपमा हिँडडुल गर्न पाएका छन्।
जनताले टाकी टाकी गोली हान्ने यही हो लोकतन्त्र। जनतालाई आन्दोलन सुरुभन्दा विरोध सभा सुरु गर्नुभन्दा अगाडि टोक्ने
अराजकता मचियो भने त राज्यले त सुरक्षा थ्रेट बढ्यो भने त जिम्मेवारी वहन गर्छ।
हो जिम्मेवारको त्यति बेला म भन्दैछु, त्यस्तो रक्तपातपूर्ण स्थिति आयो भने, त्यस्तो स्थिति आयो भने अनि यो बङ्गलादेश श्रीलङ्का होइन, नेपालकै नयाँ घटना हुनसक्छ। त्यसकारण त्यो घटना नहोस् भनेर राज्यले अहिले नै यो किसिमको घटनाहरूबाट पाठ सिकेर राज्यले चाहिँ विचार गरोस् र पुनर्विचार गरोस् भन्न चाहन्छु।
जनता चाहन्छन् राज संस्था।
किन चाहँदैन? के तपाईँ त्यो अस्ति राजाको स्वागतको लागि उपस्थित भने तिनीहरू जनता ठान्नुहुन्न कि? त्यहाँ राष्ट्रिय झन्डा बोकेर आएकोलाई जनता ठान्नुहुन्न कि? त्यो स्वस्फूर्तमा आएको जनतालाई जनता ठान्नुहुन्न कि? त्यो लाखौँ तपाईँ अँध्यारोमा तपाईँ एयरपोर्टदेखि तपाईँको निर्मल निवाससम्म चाहिँ लस्करले लागेको टाँटी जुन त्यसलाई चाहिँ जनता ठान्नुहुन्न कि? त्यहाँ स्वतः रूपमा चाहिँ राजा आऊ देश बचाऊ भनेको नारालाई चाहिँ जनता ठान्नुहुन्न कि? तपाईँ केले जनता ठान्नुहुन्छ?
एउटा कन्क्लुजनमा जाउँ देवेन्द्र प्रधानजी, जस्तो अस्तिको त्यो कार्यक्रम जुन बिथोलियो होइन, तपाईँले भन्नुभयो राज्यबाट पहिला हस्तक्षेप सुरु भयो, दमनकारी नीति अख्तियार भयो, त्यसपछि चाहिँ हामी आक्रोशमा आयौँ भन्नुभयो होइन।
हजुर,
यो अवस्था किन सिर्जना भयो? त्यसो भए त्यो भिडमा मोर्चा, यो समाजवादी मोर्चाको भिड त निकै ठुलो थियो त तपाईँहरूभन्दा होइन?
अब म सङ्ख्यात्मक रूपमा अन्य विषयमा कुरा गर्न नचाहने थिएँ। अब त्यहाँ क्यामेराले कसरी नजिक जुम गरेर खिचेर कति देखायो त्यतातिर पनि म जान चाहन्न। तर वास्तविक भन्नु हो भने म यति दावाका साथ चाहिँ भन्न सक्छु कि हाम्रो त्यो कार्यक्रममा यदि पूर्ण रूपले दिएको भए त्यहाँभन्दा डबल चाहिँ हाम्रो थियो, डबलभन्दा बढी थियो।
तिन कुनेमा
तर त्यही कारणले राज्य डराएर बरबराएर चाबिलदेखि रोक्ने, यताबाट रोक्ने, दमन त्यहीँबाट सुरु भएको। त्यसकारण म यति मात्र भन्न चाहन्छु, म अन्य पार्टीको अन्यको कार्यक्रम विषयमा चर्चा परिचर्चा गर्न चाहन्न, तर हाम्रो कार्यक्रमलाई राज्य आफैले बिथोल्न खोजेको हो र राज्य दमनको बाटो एकदम भिड उत्तेजित तिन कुनेमा त्यहाँ भिड नअट्ने मात्र होइन, त्यहाँ दायाँ बायाँ बाटोभरि हुन देखे पछाडि राज्य बरबरा चाबिलबाट आउन रोकेको।
के भिड ठुलो हुने भएर
त्यसकारण यसले पनि म आफैले मात्र बोलेको कुरा होइन, तपाईँको जस्तै सञ्चार मिडियमबाट पनि आइसकेको कुरालाई त्यसमा कोट्याइराख्नु जरुरत छैन।
भनेपछि समाजवादी मोर्चाभन्दा भिड चाहिँ राज संस्था पुनर्स्थापनामा थियो।
त्यो त भन्नै पर्दैन, त्यो त देखिसकेको, त्यो त भन्नै नपर्ने कुरा हो। त्यो उत्तेजित भिडलाई त्यही कारण त त्यो काम त्यो अवस्था आउँछ भनेरै राज्य दमनमा लागेको, हाम्रो त्योभन्दा डबल टेबर थियो। त्यसको तितर बितरलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ आफ्नो ठाउँ छ।
यसरी देश बन्छ?
यसरी होइन, देश त वास्तविक सही ट्र्याक, सही नीति, सही विचार अनुसार चल्नको लागि नै हामीले यसरी चाहिँ हुँदैन।
कहिलेसम्म रणभूमि बन्छ यो देश?
राजा सहितको प्रजातन्त्र, राजा सहितको चाहिँ जनतासम्म चाहिँ सबैको इच्छा, त्यही त भन्दैछु।
कहिलेसम्म हत्या हिंसालाई प्रश्रय दिने यो देशमा?
त्यो हत्या हिंसा नहोस्, हत्या हिंसाबाट हुँदैन।
कहिलेसम्म हिंसा भड्काउने यो देशमा?
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिंसाको बाटो चाहिँ पल्याउन चाहन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो आन्दोलनभन्दा सुरुमै भनेको छ शान्तिको बाटो अपनाउन चाहन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिंसाको बाटो न अरूलाई पनि भन्छ र आफू पनि गर्न चाहँदैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा नीति सिद्धान्त विचारमा रहेको पार्टी हो, जसमा राज संस्था, जसमा चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जसमा चाहिँ यो भाँडबेला यो किसिमको चाहिँ सङ्घीयताले देश धान्न सक्दैन। जनताको आउनु चाहिँ एउटै टाउकोमा अहिले जन्मिनासाथ चाहिँ झन्डै 91,000 भन्दा बढी ऋण परिसकेको छ। यो तरिकाको हुँदैन। त्यसकारण सङ्घीयता खारेज गर्न चाहन्छन् र जनताको प्रत्यक्ष निर्वाचित रूपमा प्रधानमन्त्रीले चाहिँ कार्यकारी रूपमा 5 वर्ष रूपमा काम गर्न चाहन्छन् र जसमा राजा राज्यमा अभिभावकको रूपमा हुन पर्छ, राज्य 3 करोड नेपालीको प्रतीक हो भन्ने चाहन्छन्। र त्यही कारण अहिले ठ्याक्कै चाहिँ बुझ्दै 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 आएर अहिले आफूलाई ठुला भनाउँदा दलहरू पनि प्रष्ट हुन नहुँदैन। नेपाली काङ्ग्रेसकै कुरा गर्ने हो भने अहिलेको अवस्थामा भन्यो भने नेपाली काङ्ग्रेसको भित्रमा चुनाव गर्ने हो भने नेपाली काङ्ग्रेसमा अहिले चाहिँ हिन्दू राष्ट्रको पक्षमा कस्तो आवाज आइसक्यो भनिसक्यो त भनिसक्यो।
शङ्कर भण्डारीजीहरूले आवाज उठाइरहनु भएको छ।
त्यसकारण यो त के हो भन्दाखेरि भनिसक्यो त आवाज आइसक्यो।
महासमिति बैठक गोदावरीमा पनि उहाँहरूले त सिग्नेचर गर्नुभयो।
त्यसकारण नेपाली काङ्ग्रेसको मौनता पनि हामीले बुझेकै छौँ होइन। अब एमालेको केपी ओली त कुरै नगरौँ, उहाँलाई त जो मन पर्यो तर
अन्तर्राष्ट्रिय मिडियाहरूमा चाहिँ यो निकै फोकसका साथ आइरहेछ क्या।
आइसकेको छ त त्यो त। त्यसकारण अन्तर्राष्ट्रिय तपाईँ
राजालाई कतै अन्तर्राष्ट्रिय शक्तिले चाहिँ ब्याकबोन दिइरह हो।
नै राजाको ठाउँमा आफ्नो ठाउँ, अन्तर्राष्ट्रिय मिडियाले पनि जनताको आवाजलाई मात्र चाहिँ सम्प्रेषण गरेको। त्यसमा चाहिँ अहिलेको अवस्थामा नेपाल जस्तो देशमा चाहिँ यस्तो किसिमको घटना जनताले चाहिँ राजा खोजेको छ भन्ने कुरा अन्तर्राष्ट्रिय मिडियाहरूले देखाएको चाहिँ म देख्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद देवेन्द्र प्रधानजी। नमस्कार।
हस्, मलाई पनि यो महत्त्वपूर्ण समयमा तपाईँलाई आफ्ना कुराहरू, मेरा कुराहरू, पार्टीगत केही कुराहरू र जनता सामु र फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिंसाको बाटो चाहन्छ, शान्तिको बाटो चाहन्छ र सम्पूर्ण पत्रकार बन्धुहरूलाई पनि, चाहे अन्नपूर्ण पोस्ट, चाहे कान्तिपुरदेखि अन्य मिडिया सम्पूर्णलाई पनि अहिले भइरहेको जनताको पक्ष आवाजलाई चाहिँ बुलन्द तरिका अगाडि बढाउन अनुरोध गर्न चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा शुक्रबार भड्किएको हिंसा, राप्रपाको चाहिँ रणनीति, भूमिका लगायतका पेरिफेरमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।